सबैजनालाई है। मैले चाहिँ आज सानो थोरै भिडियो लिएर आएको छु। मेरो चाहिँ आज म पार्लर त्यति बसिनँ नि त, मैले हजुरहरूलाई हिजोको भिडियोमा भनेको थिएँ म खासै पार्लर बस्नु भ्याउँदिनँ भनेर। अनि म चाहिँ भर्खर पार्लर बन्द गर्न आएको, बहिनीहरू गएर ओपन नै छ नि त पार्लर। अनि ठिक्कै मेरो अनलाइनबाट अर्डर गरेको सामान पनि ठिक्क आइपुग्यो नि त। अनि मैले उता उता रिसिभ गरेर लिएर आएर यहाँ बसेको। अनि मलाई चाहिँ भिडियो हजुरहरूलाई देखाउनु मन लाग्यो कि मैले के अर्डर गरेँ भनेर। अनि हजुरहरूलाई नि मनपर्छ भने चाहिँ लिनु होला। अहिले चाहिँ कस्तो चलेकै भनेर चाहिँ मैले लिएको। अनि के छ यो भित्र भनेर चाहिँ हजुरहरूलाई म देखाउँछु है। ओपन गर्छु, हेर्नु होला ल केही मगाएको छु भनेर। अब चाहिँ म अहिले अलिक दिन भिडियो बनाउनु नपाएकोले गर्दाखेरि म भिडियो ल्याउँदिनँ नि त। अनि यो चाहिँ मलाई सेयरिङ गर्नु मन लाग्यो कि हजुरहरूसँग, किनभने अब युट्युब फ्यामिली हजुरहरू नै हुनुहुन्छ है। अनि सानसानो कुरा पनि सेयर गर्ने बानी भएछ, त्यो भएकोले गर्दा मैले चाहिँ यसलाई पनि सेयर नगरी चाहिँ सक्दै सकिनँ कि। यो चाहिँ कहाँबाट आएको भने मेरो यो चाहिँ काठमाडौँबाट मगाएको। मैले चाहिँ काठमाडौँबाट मगाएको थिएँ सामान, तर यो चाहिँ मेरो अलिक ढिलो आयो। यो मेरो एड्रेस दिएको थिएँ, तर एड्रेसमा चाहिँ पछाडि पोखरा लागेछ कि। अनि पोखरा पुगेछ, पोखरा पुगेपछि सामानै अनि फोन गरेको थियो मलाई, हजुरले उयो नै गर्नु भएन भनेर भन्यो। अनि एड्रेस अनि कस्तो लेख्नु भएको थियो भनेर गरेको, एड्रेस उहाँहरूले पठाउनु भयो नि त। उहाँले पठाउनु भएपछि यसो हेरेको पछाडि साइडमा चाहिँ मैले एड्रेस दिएको थिएँ उतारि। ला मेरो नेल नै ब्रेक भयो ला, यस्तो बिजोग हुन्छ कि, यस्तो पानी नआउँछ, बल्ल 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 बनाउनुपर्छ, यस्तो हुन्छ क्या। ए ब्रेक भइहाल्यो, साइडमा गयो। मलाई धेरै लङ लेन्थमा चाहिँ राम्रो लाग्दैन, हल्का चाहिँ राख्छु नि त, त्यो भएकोले म यसलाई सिजरले काट्छु कि एकछिनमा फाइल गर्छु कि, अप्ठ्यारो भयो नि त त्यही भएर। अनि पोखरा पुगेछ यो सामान चाहिँ है, देख्न सक्नुहुन्छ है। मैले चाहिँ फरवाला स्लिपर मगाएको थिएँ। मलाई चाहिँ कस्तो तर यो साइज पो मलाई हुन्छ कि हुँदैन, ठुलो ल ठुलो पो भएछ कि के हो। मलाई 38 को हुन्छ नि त, यो फरवाला तपाईँलाई सानो हुन्छ अनि भनेर भन्नुभयो, त्यो भएकोले गर्दाखेरि ठिकै छ। मलाई भएन भने नि बहिनीहरू छ लाउने। यस्तोवाला फरवाला मगाएको आएछ। अनि सुज पनि यो ट्रिपल लेयर भएको सुज मगाएको थिएँ। अनि यो पनि म ट्राई गर्छु। ओ my God, एकचोटि म मिररमा हेर्छु है, देख्नु सक्नुहुन्छ है। म मिररमा ट्राई गरेर देखाउँछु हजुरहरूलाई। मैले चाहिँ उयसमा राखेको छु नि त, कस्तो छ हजुरहरूले हेर्नु होला है। ट्रिपल सोलमा, तर मलाई ठिकै छ, यो त ठिकै छ है, राम्रै लाग्यो। तर स्लिपर चाहिँ मलाई अलिकति ठुलो भयो, तर ठिकै देख्दो रहेछ। जुत्ता चाहिँ यस्तो छ है तपाईँको यो के पो भन्यो, डोजर क्लक्स, नाम चाहिँ डोजर क्लक्स दिएको छ है। ठिकै छ, राम्रै लाग्यो मलाई चाहिँ। अब तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो कमेन्ट गर्नु होला। यो स्लिपर हेर्दा चाहिँ अलिक ठुलो देख्यो कि यो दुइटै, तर हुनु चाहिँ ठिक्क भयो, तर यो अलिकति मोटो भएकोले गर्दाखेरि मलाई चाहिँ के अब यो जाडो महिना लाग्यो नि त, त्यो भएकोले गर्दाखेरि यो चाहिँ बाहिर लाएर हिँड्ने है, भित्र लाउँदा नि हुन्छ, तर मलाई बाहिरकै लागि मगाएको। अनि कोही बेला कुर्ताहरूतिर कम्फर्टेबल हुन्छ नि त, अब जुत्तीहरू मात्रै लाएर हिँड्ने कुरा हुँदैन, त्यो भएकोले गर्दा चाहिँ मैले यो मगाएको। राम्रै छ। कस्तो लाग्यो हजुरहरूले कमेन्ट गर्नु होला है। मेरो दुईवटा सुज मगाएको थिएँ मैले, आयो है, देख्न सक्नुहुन्छ है। कस्तो लाग्यो कमेन्ट गर्नु होला हजुरहरूले। तर यो चाहिँ हेर्दा चाहिँ ठुलो देखे पनि यसको चाहिँ यहाँ बेल्ट छ नि त, बेल्ट भएकोले गर्दा साइजलाई चाहिँ अलिकति सानो बनाएर लाउँदा पनि हुने रहेछ। त्यो भएकोले गर्दाखेरि केही फरक पर्दैन, राम्रो लाग्यो मलाई। जाडो छ नि त अहिले, जाडोमा हल्का अब यो त अलिकति फरवालामा अलिकति फरवालामा नि हुन्थ्यो, मैले चाहिँ फरवाला नमगाएको। तपाईँको यो अलिकति कुनै ठाउँमा जाडो ठाउँमा गयो भने सधैँ त अब हामीले जुत्ताहरू होइन हुन्छ नि, अब त्यो बुटहरू अनि क्यारी गर्नु सकिँदैन नि स्यान्डलहरू। अनि यो त कुर्तातिर नि तपाईँको उलन कुर्तातिर पनि तपाईँको यो राम्रो हुन्छ नि त, त्यो भएकोले गर्दाखेरि चाहिँ मैले मगाएको। अब एउटा जुत्ताले त जुनी जाँदैन र पनि है, मन परेको जुत्ता पो जुत्ता त, मन नपरेको जुत्ता मन नपरेपछि त खाली खुट्टै राम्रो भन्ने हुन्छ नि उखान, थाहा छ नि हजुरहरूलाई, त्यस्तै भएर मैले पनि मगाएको, राम्रो लाग्यो। बेल्ट उयो गरेपछि त झन् ठिक्क भयो, वाउ कम्फर्टेबल, दामी। कमेन्ट गर्नु होला है हजुरहरूले कस्तो लाग्यो। मेरो चोइस चाहिँ अलिकति अर्कै टाइपको हुन्छ क्या, म अर्कै खालको मान्छे छु नि त, त्यही भएर मेरो चोइसहरू लगभग हतपति मान्छेसँग मिल्दैन। म प्रायः जस्तो सेम पिस भयो भने म प्रायः जस्तो लाउँदिनँ पनि, म एक्स्ट्रै खालको मान्छे हो। बरु म पुरानो लाउँछु, धोएर पखालेर मजाले सफा लाउने मान्छे हो। अनि कपी चाहिँ मलाई मन पर्दैन क्या कसैको पनि। हुनु चाहिँ अब यो त अब सबैले लाउँछ, कमन नै हुन्छ हुनु त, तर पनि अहिले त एक्स्ट्रा पिस नै छ नि त, फर्स्ट फर्स्टमै हुन्छ, एक्स्ट्रा पिस नै हुन्छ। त्यो भएकोले गर्दा मैले चाहिँ अनलाइनबाट मगाइहालेँ, अहिले यतातिर आएको छैन नि त। अनि अब अलिक दिन लगाएपछि त पुरानो भइहाल्छ। ल यति हो मेरो चाहिँ, थोरै बनाएँ। के कस्तो लाग्छ हजुरहरूलाई मेरो भिडियो? सर्ट भिडियो बनाएको नि त, अब लङ बनाऊँ भने त आज भ्लगै मैले बनाइनँ नि त, किनभने बिजी छु नि त भनेको छु हजुरहरूलाई। त्यो भएकोले गर्दा थोरै यसको मात्रै बनाएँ। के कस्तो लाग्छ हजुरहरूले कमेन्ट गर्नु होला है। आजको लागि बाई बाई।